विदेश जानुपर्ने, बजेट कम छ, कुन देश जाने होला भनेर चिन्ता लिँदै हुनुहुन्छ? चिन्ता नगर्नुहोस्। आजको यस भिडियोमा हामीले तपाईलाई खाडीदेखि युरोपसम्मको 10वटा देशहरूको बारेमा जानकारी गराउँदैछौँ, जहाँ जानको लागि बजेट अत्यन्तै कम र प्रक्रिया पनि अत्यन्तै सरल र सजिलो अनि छिटो पनि हुने गर्दछ। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आजको भिडियो खास गरी सामान्य नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि हो, जो गाउँबाट सहर आउनुभएको छ, नेपालमै काम नपाएर विदेश जाने सोचमा हुनुहुन्छ र विदेशमा गएर केही पैसा कमाएर आफ्नो परिवार पाल्न चाहनुहुन्छ। धेरैजसो मानिसको एउटै प्रश्न हुन्छ, थोरै लगानीमा कुन देश जान सजिलो छ? आजको भिडियोमा हामी एजेन्ट खर्च कम लाग्ने, भिजा प्रक्रिया सजिलो, सामान्य लेबर काम पाउने यस्ता 10 देशहरूको बारेमा विस्तृत कुरा गर्नेछौँ। भिडियो सुरु हुनु अघि लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्, बेल बटन आइकन थिच्न नबिर्सिनुहोला। अब सुरु गरौँ। नम्बर 10, मलेसिया। मलेसिया नेपाली कामदारहरूको लागि सबैभन्दा पुरानो र भरपर्दो गन्तव्य हो। यहाँ खास गरी factory worker, packing helper, hotel cleaner जस्ता कामहरू पाइन्छन्। औसत तलब RM 1500देखि 2200सम्म हुने गर्दछ। मलेसियाको फाइदाहरू के हो भने जान खर्च कम लाग्ने, मौसम नेपाल जस्तै, भाषा पनि सजिलै सिक्न सकिन्छ। त्यसैले पहिलो पटक विदेश जानेहरूका लागि मलेसिया राम्रो अप्सन मानिन्छ। Number 9, Saudi Arabia. Saudi Arabia आज पनि धेरै नेपाली कामदार जाने देश हो। यहाँ पाइने कामहरू construction labour, cleaner, driver, helper, तलब 1200देखि 2000 साउदी रियलसम्म हुने गर्दछ। साउदीको ठुलो फाइदा के हो भने खाना र बस्न कम्पनीले दिने गर्दछ। भिजा धेरै जस्तो छिटो पनि लाग्छ, तर गर्मी धेरै कडा हुन्छ भने नियम पनि धेरै कडा हुने गर्दछ। नम्बर 8, कुवेत। कुवेत सानो भए पनि कामदारहरूको लागि धेरै राम्रो देश हो। कामहरू cleaning, warehouse helper, factory labour, तलब KWD 120देखि 180सम्म हुने गर्छ। इन्कम ट्याक्स पनि छैन, ओटी गरे कमाइ बढाउन सकिन्छ। नम्बर 7, युनाइटेड अरब इमिरेट। UAE भनेको नेपाली कामदारहरूको ड्रिम डेस्टिनेसन जस्तै हो। कामहरू hotel helper, security guard, delivery helper, तलब AED 1200देखि 2500सम्म पाउने गर्दछन्। भिजा प्रोसेस पनि छिटो हुन्छ, डाइरेक्ट फ्लाइट पनि अभाइलेबल छ र काम चेन्ज गर्ने मौका समेत प्राप्त गर्ने हुँदा UAE पनि राम्रै अप्सन मानिन्छ। नम्बर 6, कतार। कतारमा ठुला प्रोजेक्टहरू भइरहन्छन्। कामहरू construction, airport cleaner, general helper जस्ता कामहरू उपलब्ध हुने गर्दछन्। तलब QAR 1200देखि 2000सम्म हुने गर्दछन्। ट्याक्स फ्री स्यालेरी प्राप्त गर्छन् भने एकोमोडेसन पनि फ्री हुने गर्दछ। नम्बर 5, बहराइन। बहराइन सानो तर शान्त देश हो। कामहरू ग्यारेज हेल्पर, फ्याक्ट्री वर्कर, तलब BSD 120देखि 180। कामको प्रेसर कम हुने गर्छ भने खर्च पनि अरू खाडी देशमा भन्दा यहाँ कम हुने गर्दछ। नम्बर 4, ओमान। ओमान नेपाली कामदारहरूका लागि सुरक्षित र शान्त देश मानिन्छ। कामहरू म्यासन, प्लम्बर हेल्पर, क्लिनिङ, तलब ओमानमा भने OMR 120देखि 200सम्म पाउने गर्दछन्। भिजा सजिलो, धेरै नेपालीहरू पनि यहाँ रहेका छन्। नम्बर 3, टर्की। टर्की अहिले कम लगानीमा जान खोज्नेहरूको लागि नयाँ अप्सन बन्दैछ। कामहरू फ्याक्ट्री, रेस्टुरेन्ट हेल्पर, तलब 500 US डलरदेखि 700 US डलरसम्म पाउने गर्दछन्। युरोप नजिकै रहेको छ, ल्याङ्ग्वेज भने अलिकति गाह्रो हुन सक्छ। नम्बर 2 मा रहेको छ रोमानिया। रोमानिया युरोपको देश हो, जहाँ अहिले म्यान पावरको डिमान्ड बढ्दो छ। कामहरू कन्स्ट्रक्सन, लेबर फ्याक्ट्री, फ्याक्ट्रीमा लेबर जस्ता कामहरू उपलब्ध छन् भने तलब 600 युरोदेखि 900 युरोसम्म पाउने गर्दछन्। कन्ट्र्याक्ट सिस्टम पनि अभाइलेबल हुन्छ भने युरोप एक्सपिरियन्स पनि लिन सकिन्छ। नम्बर 1 मा रहेको छ पोल्यान्ड। पोल्यान्ड आजको समयमा सामान्य कामदारका लागि सबैभन्दा सजिलो युरोपेली देश हो। कामहरू वेयरहाउस, प्याकिङ, फ्याक्ट्री, तलब भने 800 युरोदेखि 1200 युरोसम्म पाउने गर्दछन्। ओटी धेरै चल्ने गर्दछ। लङ टर्म जब चान्स पनि हुने गर्दछ भने फ्युचरमा युरोप चेन्ज गर्न पनि सजिलो हुने गर्दछ। साथीहरू, विदेश जानु सजिलो छैन, तर सही जानकारी भयो भने ठुला सपना पनि पुरा गर्न सकिन्छ। दलालको कुरा मात्रै नपत्याउनुहोस्, मेन पावर लाइसेन्स भेरिफाई गर्नुहोस्, कन्ट्र्याक्ट राम्रोसँग पढ्नुहोस्। यदि तपाईँ चाहनुभयो भने म कन्ट्री वाइज खर्च, कुन काममा कति तलब, डकुमेन्ट चेकलिस्ट बारेमा अलग भिडियो पनि बनाइदिन्छु। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा।